र यस सम्मानित सदनमा म एउटा अर्को कुरा स्मरण गराउन चाहन्छु। सार्वभौम सांसदहरूले, जनताको मत मार्फत निर्वाचित भएका सार्वभौम सांसदहरूले जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि अघिल्लो संसदमा हामीले भोगेको तितो अनुभूति छँदैछ। सङ्घीय निजामती ऐन बनाउँदै गर्दाखेरि त्यहाँ भएको छेडखानी र सार्वभौम सांसदहरूले बनाएको कानुनलाई छेडखानी गर्दै गर्दाखेरि संसदमा हामीले संसदीय छानबिन समिति नै बनाउनु परेको थियो र त्यसको तितो अनुभूति हामीले अनुभूत गर्दै गर्दा त्यतिखेरको प्रतिवेदन हामीले तत्कालीन संसदमा बुझाइसकेका छौँ। त्यो प्रतिवेदन सार्वजनिक गरेर आगामी दिनमा सार्वभौम सांसदहरूले जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि कसैले पनि त्यो छेडखानी गर्न सक्ने हिम्मत नगरोस् भनेर म सम्माननीय सभामुखलाई अनुरोध पनि गर्न चाहन्छु। झन्डै 2/3 मत दिएर देशैभरिबाट निर्वाचित गराउनु हुने ती सबै जनतालाई आभार प्रकट गर्दै गर्दा त्यही मतको म्यान्डेट मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले का वरिष्ठ नेता बालेन्द्र शाहज्यूले सम्मानित प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँ सँगसँगै क्याबिनेटमा जिम्मेवारी सम्हाल्नुभएका सबै मन्त्रीज्यूहरूलाई पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यस सम्मानित सदनमा हिजो मात्रै प्रतिपक्षी सत्तापक्षी कोही पनि नभनिकन सम्माननीय सभामुखज्यूलाई निर्विरोध निर्वाचित गराउनु भएकोमा सबै माननीयज्यूहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै सम्माननीय सभामुखज्यूलाई सफल कार्यकालको शुभकामना दिन्छु। र नेपालको राजनीतिक इतिहासमा हामीले धेरै लामो राजनीतिक इतिहास त हामीले बोक्न पाएनौँ, तर 2079 सालमा निर्वाचित भएर यस सम्मानित सदनमा हामीले सांसदको भूमिका निर्वाह गर्दै गर्दा धेरै पुरानो इतिहासहरू भएका छैनन्, धेरै पुरानो त्यो हामीले संस्मरणहरू भएका छैनन्। यस सम्मानित सदनमा कार्यपालिका र व्यवस्थापिकाको बीचको फरकलाई छुट्याउन नसक्दै गर्दा र व्यवस्थापिकाको गरिमालाई बचाउन नसक्दै गर्दाखेरि हामीले भोगेका तिता अनुभवहरू आज मैले यहाँ व्याख्या गरिरहनु पर्दैन। यी सबै कुराहरूलाई चिरेर इतिहासमा स्वर्ण अक्षरले नाम लेख्ने गरी सम्माननीय सभामुखज्यूले त्यो इतिहास रच्नुहुन्छ भन्ने कुराको आशा गर्दै यहाँको सफल कार्यकालको शुभकामना दिँदै म केही कुराहरू यस सम्मानित सदन मार्फत राख्न चाहन्छु। हामीले विगतमा भोगेका तिता अनुभवलाई साक्षी राख्दै यस सम्मानित सदनमा सार्वभौम सांसदज्यूहरूले जनताको तर्फबाट उठाएका आकस्मिक समयमा, शून्य समयमा, विशेष समयमा उठाएका सबै समस्या, सुझाव र जनताका आवाजहरूको सम्बोधन, यथोचित सम्बोधन हुनको लागि राज्यका सम्बन्धित निकाय र मन्त्रालयहरूले समयमै त्यसको सम्बोधन गरेको सुन्न पाइयोस्। आर्थिक बजेट ल्याउने समय नजिकिँदैछ, आर्थिक अधिवेशन सुरु हुँदैछ, त्यसको लागि प्री बजेट हामीले समयमै छलफल गर्न पाऊँ ताकि सार्वभौम जनताले आफ्नो अभिमत मार्फत निर्वाचित गराएर अनुमोदन गराएर पठाएका सार्वभौम सांसदहरूले आफ्नो भूगोल, आफ्ना जनताका आवाजहरू यहाँ उठाएर सबै मुद्दाहरूलाई सम्बोधन गर्नको लागि त्यो बजेटमा समावेश गर्न पाइयोस् ताकि यो सरकार, यो सदन र समग्र नेपाली जनताले मत क्रान्ति मार्फत परिवर्तन गरेको यो महाअभियानमा सबै नेपाली जनताले आफ्नो यो अपनत्व महसुस गर्न पाउन् त्यो बजेट मार्फत। र यस सम्मानित सदनमा म एउटा अर्को कुरा स्मरण गराउन चाहन्छु। सार्वभौम सांसदहरूले, जनताको मत मार्फत निर्वाचित भएका सार्वभौम सांसदहरूले जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि अघिल्लो संसदमा हामीले भोगेको तितो अनुभूति छँदैछ। सङ्घीय निजामती ऐन बनाउँदै गर्दाखेरि त्यहाँ भएको छेडखानी र सार्वभौम सांसदहरूले बनाएको कानुनलाई छेडखानी गर्दै गर्दाखेरि संसदमा हामीले संसदीय छानबिन समिति नै बनाउनु परेको थियो र त्यसको तितो अनुभूति हामीले अनुभूत गर्दै गर्दा त्यतिखेरको प्रतिवेदन हामीले तत्कालीन संसदमा बुझाइसकेका छौँ। त्यो प्रतिवेदन सार्वजनिक गरेर आगामी दिनमा सार्वभौम सांसदहरूले जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि कसैले पनि त्यो छेडखानी गर्न सक्ने हिम्मत नगरोस् भनेर म सम्माननीय सभामुखलाई अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै यहाँ निर्वाचित भएर आउनुहुने सब कुनै पनि माननीयज्यूहरूको क्षमता र उहाँहरूको क्षमता र भूमिकाप्रति त हामीलाई शङ्का छैन। म आफ्नो भूमिकामाथि पनि शङ्का गर्दिनँ, म विश्वास नै गर्छु। तर हामी विभिन्न राजनीतिक दर्शन, राजनीतिक विचारबाट अभिप्रेरित भएर निर्वाचित भएर आएका सांसदहरूले यहाँ जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि हामीलाई थुप्रै विषयहरूमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरूको आवश्यकता रहेको छ। त्यसको लागि लोकतन्त्र, संविधान, कानुन निर्माण प्रक्रिया सहित राष्ट्रिय सुरक्षा, भूराजनीति सहित परराष्ट्र सम्बन्धमा विशेष अभिमुखीकरण प्रशिक्षण कार्यक्रमहरू समयमा आयोजना गरियोस् भन्न पनि म अनुरोध गर्दै सार्वभौम सांसदहरूलाई सबै रिसोर्सहरूले सुसम्पन्न गर्न सके मात्र हामीले जनताको तर्फबाट कानुन बनाउने मात्र होइन, जनताको तर्फबाट खबरदारी गर्ने मात्र होइन, साँच्चै नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि काम गर्न सक्छौँ। त्यसकारण समयमै यी सबै कुराहरू पुरा भइदिउन् र नेपाल र सार्वभौम सांसदले कुनै पनि मन्त्री र मन्त्रालयको ढोकामा आफूले उठाएका मुद्दाहरू सम्बोधन भए कि भएनन् भनेर चारो नपरोस् भन्ने कुरा यस सम्मानित सदन मार्फत जानकारी गराउँदै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। जय देश, जय घन्टी।